पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी नेपालले पश्चिम मधेसको सहर भैरहवामा केन्द्रको निर्देशन अनुसार भूमि विधेयक विरुद्ध आफ्नो शक्ति प्रदर्शन गरेको छ। कोरसभामा बोल्दै जनता समाजवादी पार्टी नेपालका नेता कैलाश गुरुङले भने, भूमि व्यवस्था जुन सरकारले ल्याउन खोजेको छ त्यो सिङ्गो मुलुकको लागि घातक छ। त्यसैले अध्यक्ष उपेन्द्र यादवले भूमि व्यवस्थाप्रति असहमति जनाउनुभयो। यदि भूमि व्यवस्थाप्रति सरकार गम्भीर नभएमा देशको 77वटै जिल्लामा नै कब्जा गर्ने उद्घोष गरे। यसैगरी केन्द्रीय सदस्य नीलम यादवले भनिन्, तराई मधेसका मानिससँग विगतदेखि वर्तमानसम्म अन्याय हुँदै आएको र तराई मधेसको भूमि भूमाफियाको हातमा सरकारले बेच्न लागेको बताइन्। ठूलो माछाले विगतदेखि नै मधेसको भूमिमाथि आँखा गाडेको बताउँदै सरकारबाट लिने कोसिस गरेको बताइन्। सरकारको गलत नियतका कारण भूमि विधेयक आएको बताइन्। जनता समाजवादी पार्टीकी केन्द्रीय सदस्य रीता यादवले भनिन्, जसरी मधेस आन्दोलनमा सरकारले घुँडा टेक्यो त्यसैगरी भूमि व्यवस्थामा पनि सरकारले घुँडा टेक्ने बताइन्। नेपाल सरकारले मधेसलाई मरुभूमि बनाउन लागेकै बताइन्। सरकारले वन जङ्गल फटानी गरेर भूमाफियालाई बेच्न लागेको बताइन्। सरकारले जुन खाना खाइरहेको छ त्यसको उत्पादनको लागि किसानलाई मल खादको व्यवस्था गर्न सरकारसँग अनुरोध गरिन्। जनता समाजवादी पार्टी नेपालका लुम्बिनी प्रदेश कार्यवाहक अध्यक्ष राम अवतार यादवले भने, यो भूमि विधेयक फिर्ता नभएसम्म आन्दोलन जारी रहने बताए। संविधानमा लेखिएको गलत कुरालाई सरकारले सुधार गर्नुपर्ने बताए। उनले भूमि विधेयकलाई जलाएर विरोध गरेका छन्। मधेसको भूमिलाई आक्रमण हुने किसिमको कुनै पनि विरोध आफूलाई सहन नहुने बताए। उनले भने, यो भूमिमा यदि बाँच्नु छ भने शासकको अगाडि छाती फुलाएर हिँड्नुपर्छ। विरोध सभामा जनता समाजवादी पार्टीद्वारा नेपालका प्रदेश कोषाध्यक्ष विद्या यादवले भने, हाम्रो भूगोलको अनुकूल यो सङ्घीयता छैन, त्यसैले जनसङ्ख्याको आधारमा सङ्घीयता निर्धारण गर्नुपर्छ। यो भूमि विधेयक राज्यबाट पछाडि पारिएका सबै समुदायको लागि हानिकारक रहेको बताए। देश र मधेसको हितमा हुने सरकारको हरेक क्रियाकलापलाई आफूहरूले समर्थन गर्ने समेत बताए। जनता समाजवादी पार्टी नेपालका प्रदेश सदस्य बच्चुलाल केवटले भने, आफ्नो भ्रष्टाचार लुकाउनलाई एमाले र काङ्ग्रेस मिलेर आफ्नो सरकार बनाएको बताए। राणा शासनकालदेखि महेन्द्रकालसम्म वन जङ्गल नाश गरेर पहाडी समुदायको बस्ती बसालेर मधेसीमाथि शोषण गरिएको बताए। यसैगरी लुम्बिनी सांस्कृतिक नगरपालिका अध्यक्ष इनामुल्ला फकिरले भने, यो चोर सरकारले भूमि विधेयक मार्फत भूमाफियालाई पाल्ने कार्य गरेको बताए। भूमिहीन र सुकुम्बासीको नाममा नेपाल सरकारले ल्याएको विधेयक आफूहरूलाई स्वीकार्य नहुने बताए। भूमि विधेयक कुनै पनि हालतमा आफूहरूले पास हुन नदिने समेत बताए। यसैगरी कोटैमाई गाउँपालिका अध्यक्ष राहुल यादवले भने, यो शासकको रणनीति हो, पहाडी समुदायलाई बसोबास गराउने अनि मधेसलाई मरुभूमिकरणतिर धकेल्ने, मधेसको जङ्गललाई बेच्ने खेल अन्तर्गत सरकारले भूमि विधेयक ल्याउन खोजेको बताए। यदि सरकारले भूमि विधेयकलाई नरोकेमा त्यसको ठूलो परिणाम भोग्नुपर्ने बताए। यसैगरी लुम्बिनी प्रदेश उपाध्यक्ष व्यासमुनि चौधरीले भने, थारू, मधेसी, मुस्लिम, आदिवासी जनजाति सबैको लागि भूमि विधेयक हानिकारक रहेको बताए। कार्यक्रमको अध्यक्षता जिल्ला अध्यक्ष सियाराम यादवले गरेका थिए। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानेले आज्ञा दिनुहोस्। नमस्ते।